रवि लामिछानेलाई जेलभित्रै यातना, रूपन्देही कारागारमा चरम यातनाको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारमा चरम यातनाका साथ राखिएको खुलासा एक विशिष्ट नेता, वरिष्ठ नेता सांसदले नै खुलासा गरेका छन्। कारागारभित्र रविको जीवन खतरामा। रवि लामिछानेको पत्नी निकिता पौडेल निकै आत्तिरहेकी छिन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको र सहकारीमा उनको कुनै पनि संलग्नता नरहेको पनि यति बेला पुष्टि भइसकेको छ। दर्शकबिन, यदि तपाईहरू रवि लामिछाने नेपालको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ, कारागारबाट छिट्टै जेल मुक्त भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो खरो दरो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारमा चरम यातनाका साथ राखिएको खुलासा गरिएको छ। जनमत पार्टीका सभापति सीके राउतले यो रहस्यको खुलासा गर्नुभएको छ। यो खालको राजनैतिक प्रतिशोध किन हो, सीके राउतले प्रश्न उठाउनु भएको छ। पहिल्यैदेखि अनुमान गरिएको थियो कि रवि लामिछानेप्रति राजनैतिक प्रतिशोध साधियो सरकारले। सरकारले मुद्दा चलाउने बेलैमा पनि रवि लामिछाने विरुद्ध आकर्षित हुनै नसक्ने सरकारी फौजदारी मुद्दा आकर्षित गरायो। मन्त्री परिषदकै निर्णयबाट 5वटा जिल्लामा सरकारवादी फौजदारी मुद्दा चलाउने तयारी भयो। त्यही तयारी स्वरूप रवि लामिछानेलाई गिरफ्तार पनि गरियो। 2081 कार्तिक 2 गतेको दिन लगातार 84 दिनसम्म अनुसन्धान गरियो। 5वटै जिल्लामा अनुसन्धान भयो। कास्कीमा, काठमाडौँमा, रूपन्देहीमा, चितवनमा र पर्सामा। पाँचैवटा जिल्लामा अनुसन्धान गर्दा कुनै पनि जिल्लामा रवि लामिछानेले सहकारीको रकम ठगी गरेको प्रमाण तथ्य केही पनि फेला पार्न सकेको छैन सरकारले। तर रवि लामिछानेलाई जेल चलान गरिसकिएको छ। रूपन्देहीको जेल अहिले ज्येष्ठ महिनाको गरम गर्मी छ। यो गर्मीमा एउटा सुरुङमा रवि लामिछानेलाई राखिएको छ, एउटा ठूलो अपराधी सरह राखिएको छ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 14 वर्षको जेल जीवन अनुभव गर्नुभएको हो। उहाँले पटक पटक अहिले पनि विभिन्न ठाउँमा भाषण गर्ने क्रममा भन्नुहुन्छ, मलाई गोल घरमा राखेर चरम यातना दिएको थियो। सम्झना गर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीजी, त्यो निरङ्कुश पञ्चायती काल थियो, निरङ्कुश राजतन्त्र काल थियो। राजाको नाममा निरङ्कुश भनिए पनि राजाको नामबाट शासन गर्ने पञ्च शासकहरूले तपाईँलाई अन्याय गरे, यसमा कुनै शङ्का रहेन। तपाईँलाई गोल घरमा राखे, यसमा कुनै शङ्कै भएन। के कारणले राखे? तपाईँलाई ज्यान सम्बन्धी मुद्दामा अदालतबाट फैसला गराएर राखे। नबिर्सनुहोस्, गम्भीर बन्नुहोस्। तपाईँलाई त्यो बेलाको कानुन सम्मत निर्णय गराएर, अदालतबाट वैधानिक ढङ्गले अदालती प्रक्रियाबाट तपाईँलाई ज्यान माराको अभियोगमा कर्तव्य ज्यानको सजाय तोकेर जेल पठाएका थिए। जेल पठाएको बेला तपाईँ राजनीतिक स्वतन्त्रताको लागि लड्ने एउटा राजनीतिक पात्र भएको कारणले गर्दा त्यो बेलाका पञ्च शासकहरूलाई सह्य हुने कुरा भएन, किनभने त्यो बेला निर्दलीय संविधान थियो। निर्दलीय संविधानमा आधारित कानुनहरू थिए। निर्दलीय संविधानलाई कार्यान्वयन गर्ने प्रहरी प्रशासन थियो, सेना थियो। त्यसकारण तपाईँलाई त्यो बेला त्यो कानुन र त्यो बेला कानुन र संविधान सम्मत ढङ्गले यातना दिनु, गोल घरमा राखिनु, अदालती प्रक्रियाबाट गरिएको निर्णयका नाममा तपाईँमाथि अन्याय गरिनु, त्यसलाई पञ्चायती शासकहरूले न्याय गरेकै ठाने। हाम्रो अर्थमा तपाईँमाथि अन्याय भयो, तर पञ्च त्यो बेलाका शासकहरूका लागि तपाईँमाथि कुनै अन्याय भएको होइन। एउटा अपराधीलाई अदालती प्रक्रियाबाट अदालतले दण्ड सजाय तोको, त्यही अदालतले तोकेको दण्ड सजाय तपाईँले जेल जीवन जो 14 वर्ष जेल जीवन भनिन्छ, त्यो 14 वर्ष जेल जीवनको ब्याज अहिले तपाईँले खाइरहनु भएको छ। त्यही ब्याज खाने क्रममा अहिले रवि लामिछाने जस्ता भ्रष्टाचार विरोधी, रवि लामिछाने जस्ता बिचौलिया विरोधी, रवि लामिछाने जस्ता जनता एउटा अन्यायमा पिल्सिएका जनताको पक्षमा आवाज उठाउने भनिन्छ, भुइँ मान्छेको आवाज उठाउने एउटा सञ्चारकर्मी, जो सञ्चारकर्मीको भूमिकाबाट अब राजनीतिमा कुनै परिवर्तन ल्याउन सकिँदैन भन्ने निष्कर्षका साथ राजनीतिमा हाम फालेको व्यक्तिलाई अन्यायपूर्वक कुनै कुकर्म नगरेको ठाउँमा पनि, कुनै सहकारी ठगी नगरेको ठाउँमा पनि नक्कली मुद्दाको सिर्जना गरेर उनलाई पञ्चायती शासकहरूले जस्तै पञ्चायती शासकहरूले तपाईमाथि, शेरबहादुर देउबामाथि, केपी ओलीमाथि गरेको अन्याय जस्तै त्योभन्दा पनि क्रूरतम अन्याय अहिले रवि लामिछानेमाथि गरिएको छ। अदालतीय निर्णयको जिम्मा लगाएर रवि लामिछानेमाथि प्रतिशोधको राजनीति गरिएको छ। यसको प्रतिफल पक्कै पनि भोग्नुहुन्छ, किनभने व्यवस्था नै ढलपल हुने अवस्था भयो। कारण के रवि लामिछाने जस्ता गणतन्त्रप्रति समर्पित भएका, रविन्द्र मिश्र जस्ता गणतन्त्रप्रति समर्पित भएका व्यक्तिहरूलाई किनाराकृत गराउने र गणतन्त्रलाई भ्रष्टहरूको शासन व्यवस्था, बिचौलियाहरूको शासन व्यवस्था, लुटेराहरूको शासन व्यवस्था हो यो। त्यसकारण इमान्दार व्यक्तिहरू यहाँ कुनै स्थान छैन। इमान्दार व्यक्तिहरू बाहिर निस्क भन्ने प्रवृत्तिका साथ तपाईहरूको शासन शैली चलिरहेको छ। जनमत पार्टी सभापति सीके राउतले रूपन्देहीमा पुगेर कारागारमै रवि लामिछानेलाई भेट गरेर फर्किएपछि उहाँले खुलासा गर्नुभयो कि रवि लामिछानेलाई रूपन्देही कारागारमा अत्यन्त यातना दिएर राखिएको छ। गृहमन्त्री जस्तो भइसकेको व्यक्तिलाई जुन खालको व्यवहार गरिएको छ त्यो व्यवहार आपत्तिजनक छ। सरकारले गम्भीर बन्नुपर्छ, सरकारले सोच्नुपर्छ। यस्तो दुर्व्यवहार आज अरूमाथि गरिन्छ भने भोलि आफूमाथि पनि आइलाग्न सक्छ। यो प्रतिशोधको राजनीति भन्ने कुरा ख्याल गर्न जरुरी छ। सीके राउतकै शब्दमा भन्नुपर्दा उहाँ भन्नुहुन्छ, अझ अगाडि बढेर आहा कति राम्रो गणतन्त्र, गणतन्त्रमा त यस्तो पो हुने रहेछ भन्ने सन्देश दिन सक्नु पर्यो नि। चाहे रवि लामिछानेलाई भनौँ, चाहे रविन्द्र मिश्रहरूलाई भनौँ, दुर्गा परसाई भनौँ। राजावादीको नाममा जो जो व्यक्तिहरूलाई पक्राउ गरिएको छ, अन्यायपूर्वक तरिकाले उनीहरूलाई पक्राउ गरिएको छ, जबरजस्ती मुद्दा चलाइएको छ, दोषीलाई मुद्दा लगाउनु गणतन्त्रमा स्वाभाविक हो। आहा गणतन्त्र भावनाले न्यायिक छानबिन आयोग गठन गरियो। न्यायिक छानबिन आयोग गठन गरेर न्यायिक छानबिन गरियो। न्यायिक छानबिनको आधारमा हामी दोषी ठहर भयौँ। यो कारणले हामी दोषी ठहर भयौँ, त्यसकारण हामीमाथि कारबाही हुनु स्वाभाविक हो भन्ने सम्बन्धित कारबाही दायरामा तानिएको व्यक्तिलाई पनि महसुस होस्। रवि लामिछानेले के महसुस गर्ने, यो सीके राउतको शब्दमा बोल्दैछौँ, सीके राउतले भनेका छन्। रवि लामिछानेले के महसुस गर्ने, गणतन्त्रमा मैले न्याय पाएँ भन्ने कि गणतन्त्रवादी सरकारले मसँग राजनीतिक प्रतिशोध लियो भनेर सोच्ने? रवि लामिछानेले एउटा स्वच्छ निष्कलङ्कित व्यक्ति कतै पनि कुनै पनि ठाउँमा सहकारी ठगी गरेको प्रमाणित भएको छैन। सर्वोच्च अदालतले रवि लामिछानेलाई बुटवल उच्च अदालतको आदेशलाई सदर गर्ने बेला लिएका आधारहरू उच्च अदालत बुटवलले जे जे आधारहरू लिएको छ तिनै तिनै आधारहरूलाई उद्धरण गरेर बुटवल उच्च अदालतको आदेश सदर गरिन्छ भनेर बोल्यो सर्वोच्च अदालतले। त्यो आदेशका सबै बुँदाहरू हामीले हिजो नै खुलस्त पारेका थियौँ। कुनै पनि बुँदामा सहकारी ठगीको सन्दर्भ प्रमाणित हुने गरी सर्वोच्च अदालतले पनि कोट गर्न सकेको छैन, उच्च अदालत बुटवलले पनि कोट गर्न सकेको छैन। अनि अदालती निर्णयको आधारमा रवि लामिछानेलाई जेलमा पठाए भनेर अहिले केपी शर्मा ओलीले, शेरबहादुर देउवाजीले, रमेश लेखकजीले, प्रचण्डजीले, माधव कुमार नेपालजीले, डाक्टर बाबुराम भट्टराईजीले चौडा छाती नपार्नुहोस्, नाक नफुलाउनुहोस्, धिक्कार छ तपाईहरूलाई। पञ्चायती शासकहरूभन्दा तपाईहरू कम क्रूर र तानाशाह बन्नुभयो। योभन्दा तानाशाह व्यवस्था अरू के हुन्छ? सत्ता सञ्चालक राजनैतिक दलका नेताहरूको पनि आँखाले देख्न सकुन्, कानले सुन्न सकुन् उनीहरूले। अदालतबाट निर्णय गरिएको भए पनि सर्वोच्च अदालतले सुन्नै पर्ने, ध्यान पुर्याउनै पर्ने कुरा के के विषयमा ध्यान पुर्याएनन् अथवा उच्च अदालत बुटवलले सुन्नै पर्ने, ध्यान पुर्याउनै पर्ने रवि लामिछानेको हकमा के के विषयमा ध्यान पुर्याइएन, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। सर्वप्रथम त बुटवल उच्च अदालतले रवि कुनै पनि सहकारीमा सञ्चालक वा सदस्य रहेछन् भन्न सकेको छैन।
न त उच्च अदालत बुटवलले भन्यो, न त सर्वोच्च अदालतले नै भन्न सकेको छ, न त प्रतिनिधि सभाको छानबिन समितिले तयार पारेको प्रतिवेदनले नै यो कुरा ठहर गर्न सकेको छ। रवि लामिछाने कुनै पनि सहकारीको सञ्चालक वा सदस्यको भूमिकामा थिएनन्, छैनन्। पाँचवटै जिल्लामा भएको अनुसन्धानले पनि यो कुराको पुष्टि गर्न सकेको छैन। दोस्रो कुरा, रवि आफैले सहकारीमा निवेदन दिएर पैसा निकालेको प्रमाण प्रहरीले, सरकारी वकिलले पेश गर्न सकेको छैन। उच्च अदालत बुटवलले पनि देखाउन सकेको छैन। उच्च अदालत बुटवलले गरेको आदेश पत्रमा रवि लामिछानेले कुनै पनि सहकारीमा कर्जा पाऊँ भनेर निवेदन दिएको अथवा कर्जा लिए भनेर दस्तखत गरेको प्रमाण देखाउन सकेको छैन। उच्च अदालतले पनि त्यस्तो प्रमाण खोजी गरेन, सर्वोच्च अदालतले पनि त्यस्तो प्रमाण खोजी गरेन। तेस्रो कुरा, रवि लामिछाने सहभागी रहेको गोर्खा मिडियाको कुनै पनि बोर्ड बैठकले सहकारीबाट पैसा ल्याउने भनेर निर्णय गरेको रहेछ भनेर प्रमाण पाँचैवटा जिल्लामा गरिएको अनुसन्धानमा फेला परेको छैन। संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनमा पनि यो उल्लेख गर्न सकिएको छैन। अझ प्रतिवेदनमा त के भनिएको छ, गोर्खा मिडिया प्रणालीमा सहकारीबाट ल्याइएको रकम ल्याउँदा रवि लामिछानेले कतै माइनोट लेखेका छन् कि, निर्णय गरेका छन् कि, कतै पत्रचार गरेका छन् कि भनेर सूक्ष्म संयन्त्रबाट खोजी गर्दा पनि पाइएन भनेर संसदको प्रतिवेदन तयार गर्ने सभापति सूर्य थापाले पटक पटकका अन्तर्वार्ताहरूमा खुलासा गरेका छन्। यो विषयलाई पनि उच्च अदालत बुटवलको आदेश गर्दा उच्च अदालत बुटवलका न्यायाधीशहरूले ध्यान पुर्याएको पाइएन र सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नकुल सुवेदी र न्यायाधीश बालकृष्ण ढकालको संयुक्त इजलासले पनि यसको खोजी गरेको, यो तथ्यतर्फ मनन गरेको, यसको गम्भीरतातर्फ ध्यान पुर्याएको पाउन सकिएन। चौथो नम्बर, गोर्खा मिडियाबाट रविले मासिक तलब बाहेक अतिरिक्त आर्थिक लाभ हासिल गरेको प्रमाण नै छैन। त्यसका लागि त दस्तखत हुनु पर्यो नि, कतै पनि छैन। त्यो न त पाँचवटा जिल्लाहरूमा गरिएको अनुसन्धानबाट प्रहरीले अथवा सरकारी वकिलले पेश गर्न सकेको छ, न त बुटवल उच्च अदालतले यस्तो प्रमाणको खोजी गर्यो, न त सर्वोच्च अदालतले नै यस्तो प्रमाणको खोजी गरेको देखियो। पाँचौं नम्बरमा रवि लामिछाने विरुद्ध सुरुमा उजुरी नै थिएन। पाँचवटै जिल्लामा कास्की, काठमाडौँ, रूपन्देही, चितवन र पर्सा यी पाँचैवटा जिल्लामा रवि लामिछानेको विरुद्धमा प्रारम्भमा उजुरी थिएन, किनभने रवि लामिछाने कतै पनि सहकारी सञ्चालकको भूमिकामा थिएनन्। प्रहरीले पाएन, त्यसकारण प्रारम्भमा उजुरी गरिएन। उनले कर्जा पनि लिएका थिएनन्, त्यसकारण प्रहरीले प्रारम्भमा रवि लामिछानेलाई प्रतिवादी बनाएन, पछि पूरक अभियोजन गरियो। यो तथ्यतर्फ किन उच्च अदालतले ध्यान पुर्याएन, किन सर्वोच्च अदालतले ध्यान पुर्याएन? अदालती प्रक्रिया अनुसार रवि लामिछानेलाई जेल पठाइसकेपछि यो प्रश्न उठ्यो, उठ्नै पर्छ, चर्चा हुनैपर्छ, किनभने कुनै पनि नागरिकका विरुद्धमा, त्यो पनि राजनैतिक व्यक्तित्वको विरुद्धमा अनाहकमा सरकारले प्रतिशोधको भावनाका साथ व्यवहार गरिरहेको अवस्थामा अदालतबाट पनि न्याय पाउने आशा जब समाप्त हुन्छ त्यसपछि बोल्ने को? कोही न कोही त बोल्नुपर्छ, नागरिक समाजबाटै यसको आवाज उठाइनुपर्छ। छैटौँ नम्बर, 3 जना रूपन्देही जिल्ला अदालतमा दर्ता गरिएको रवि लामिछाने विरुद्धको मुद्दा, जुन मुद्दामा मुख्य जाहेरीकर्ता भनेर नारायण पहराईको नाम उल्लेख गरिएको छ। नारायण पहराई समेतको जाहेरीवादी नेपाल सरकार भनेर मुद्दाको उठान गरिएको छ। ती पहराई समेत 3 जनाले जो जाहेरी दरखास्तमा उल्लेख गरिएका 3 जना छन्, ती 3 जनाले हामीले कुनै व्यक्तिको नाम किटानी गरेर जाहेरी दिएका थिएनौँ, हामीलाई जबरजस्ती रवि लामिछानेको विरुद्धमा जाहेरवाला बनाइयो, यसको घोर आपत्ति छ भनेर जाहेरी दरखास्त फिर्ता लिएको सार्वजनिक अभिव्यक्ति नै दिइसकेको अवस्था छ। सर्वोच्च अदालतको आदेश हुनुभन्दा पहिले चर्चाको विषय भइसकेको छ। अर्को विषय, सातौं विषय, प्रमाणहरू सङ्कलन भइसकेकाले रवि लामिछानेको विरुद्धमा जे जति प्रमाण सङ्कलन गर्नुपर्ने थियो सबै प्रमाण सङ्कलन भइसकेको थियो। रवि लामिछानेलाई कास्की प्रहरी हिरासतमा राखेको बेला रवि लामिछानेको विरुद्धमा बनाइएको तमसुक कास्की प्रहरी समक्ष भएको तमसुक अथवा त्यो कास्कीको सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले 1 करोड रुपियाँ कर्जा लिएको भनिएको तमसुकको दस्तखत रवि लामिछानेले मेरो होइन भनेर अस्वीकार गरेपछि त्यो दस्तखत प्रमाणीकरण गर्न नेपाल प्रहरीको फरेन्सिक ल्याबमा पुर्याइयो। फरेन्सिक ल्याबबाट रवि लामिछानेको सक्कली दस्तखत नभएको भनेर लेखेपछि त्यो प्रमाण पनि फेक प्रमाण प्रमाणित भएको तथ्य पनि छ। यी 7वटा तथ्यहरू जो प्रस्तुत गरियो, यी 7वटा तथ्यहरूमा न त बुटवल उच्च अदालतले ध्यान दिएको छ, न त सर्वोच्च संयुक्त इजलासले ध्यान दिएको छ। रवि लामिछानेलाई थुनामुक्त गर्नुपर्ने अथवा जेलमा राख्न नपर्ने प्रमाण सङ्कलन गर्नुपर्ने कामहरू सबै सकिएको, रवि लामिछाने कतै सहकारीको सञ्चालकको र भूमिकामा नदेखिएको, रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा पाऊँ भनेर निवेदन दिएको नपाइएको, रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा लिएको नपाइएको, गोर्खा मिडिया प्रणालीमा काम गर्ने क्रममा पनि कुनै बोर्ड बैठकमा निर्णय गरेर रवि लामिछाने समेतको दस्तखतबाट कुनै पनि सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम ल्याएको नपाइएको कारणले तत्काल प्राप्त प्रमाणहरूको आधारमा रवि लामिछानेलाई दोषी भनी किटानी गर्न सकिने अवस्था देखिएन। पछि ठहरे बमोजिम हुने गरी हाललाई साधारण तारिकमा, जमानी तारिकमा जे पनि भन्न सकिन्छ, तर त्यसमा पनि रवि लामिछाने त अति चर्को धरौटीमा छुटेका थिए। उनलाई जेल चलान गर्नुपर्ने आवश्यकता के थियो उच्च अदालत बुटवलको? अनि त्यही उच्च अदालत बुटवलको आदेशलाई कुन चस्मा लगाएर हेरियो, सदर गर्ने अवस्था देखियो? किन हामीले औँलाएका यी तथ्यहरू हेर्नतिर गइएन? किन सर्वोच्च अदालतबाट प्रतिवादी नजिरहरूको नै अवज्ञा गरेर सर्वोच्च अदालतकै संयुक्त इजलासबाट सहकारी ठगी कस्तोलाई भन्ने व्याख्या गरिएको छ? सहकारीको ठगी गर्नलाई 4-5 वटा बुँदाहरू सर्वोच्च अदालतले निर्णय गरेको नजिर नै छ। सञ्चालक हुनुपर्ने अथवा कर्जा प्रवाह गर्ने कर्मचारी हुनुपर्ने अथवा कर्जा प्राप्त गरेको ऋणी हुनुपर्ने, विभिन्न भूमिकामा कुनै न कुनै तरिकाले जुन सहकारीको ठगी बनेर आरोपित गर्न खोजिएको छ त्यो सहकारीमा उसको नाम देखिनु पर्यो। सञ्चालकमा देखिन्छ कि अध्यक्षमा देखिन्छ कि कुनै कर्मचारीमा देखिन्छ कि? यहाँ त के भएको छ भने सुप्रिम सहकारीका तमाम कर्मचारीहरू साधारण तारिकमा छुटेका छन्, अध्यक्ष अहिलेसम्म पक्राउ परेका छैनन्, सञ्चालकहरू तारिकमा छुटेका छन्, तर कुनै पनि भूमिकामा नरहेका रवि लामिछानेलाई जेलमा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर उच्च अदालत बुटवलका न्यायाधीशहरूबाट आदेश जारी हुन्छ। अनि त्यो आदेशलाई घुमाई फिराइकन सदर गर्ने सर्वोच्च अदालतको संयुक्त इजलासबाट अन्तिम निर्णय दिइन्छ अथवा थुन्सेकको सन्दर्भमा अन्तिम निर्णय यो भन्दा माथि छैन। अब यो सर्वोच्च अदालतबाट भइसकेको गलत आदेशलाई सच्याउने अधिकार कोसँग रहेछ भन्ने कुरा सर्वोच्च अदालतका न्यायाधीशहरूसँग सम्बन्धित इजलाससँग यो खुलस्त भइसकेको विषय हो। हिजोकै मितिमा सर्वोच्च अदालतको यही इजलासले डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले आफूहरूले गरेको गल्ती सच्याउनु भएको छ। उहाँहरूले गम्भीर गल्ती रवि लामिछानेको विरुद्धमा गरिएको जो आदेश हो त्यो आदेशको पहिलो पृष्ठको माथिल्लो मुख्य अंशमा उहाँहरूले त्रुटि गर्नुभएको छ। त्यो त्रुटि उहाँहरूले हिजो इजलास बसेरै सच्याउनु भयो। कसैको उजुरी पनि पर्नु परेन। त्यहाँ उहाँहरूलाई महसुस भयो बाहिर उठिसकेपछि, चर्चा उठिसकेपछि आदेश लेखिनु पर्ने ठाउँमा फैसला लेखियो। फैसला भनेपछि अन्तिम हुन्छ। त्यो आदेश भन्नुपर्नेमा फैसला लेखिएको हुनाले यसलाई सच्याइएको छ भनेर भनिएको छ। त्यसैगरी यो संयुक्त इजलासले सच्याउन सक्छ। रवि लामिछानेको हकमा हामीले अघि जो 7वटा बुँदाहरू प्रस्तुत गर्यौं, यी 7वटा बुँदाहरू न्यायाधीशहरूको निम्ति मननयोग्य बुँदाहरू हुन् कि होइनन्? गणतान्त्रिक शासकहरूका लागि, लोकतान्त्रिक शासकहरूका लागि मननयोग्य विषय हुन् कि होइनन्? प्रत्येक राजनीतिक दलका नेताहरूको लागि यी गम्भीर विषय हुन् कि होइनन्? कानुनले के भन्छ? यस सरकारवादी फौजदारी मुद्दा लगाउने भन्छ। अनि फौजदारी न्यायको सर्वमान्य सिद्धान्त न्यायाधीशहरूले सबभन्दा एउटा न्यायको सर्वमान्य सिद्धान्त मानेर त्यसलाई आदर्श वाक्य सम्झेर दशौं अपराधीहरू छुटुन् तर एउटा पनि निर्दोष निरअपराध व्यक्तिले सजाय भोग्नु नपरोस्, यो सोचका आधारमा इजलासमा बस्ने हो भने अघि चर्चा गरेका 7वटा बुँदा र रवि लामिछानेलाई जेल चलान गर्नुपर्ने, मुद्दा पूर्वपक्षको लागि थुनामा राख्नै पर्ने भनेर जो आधार लिएको छ ती आधारहरू तुलना गर्दाखेरि रवि लामिछानेमाथि न्याय भयो कि घोर अन्याय भयो? पुनर्समीक्षाको आवश्यकता छ, तर पुनर्समीक्षा गर्ने कानुनी आधार छैन, संवैधानिक आधार छैन। रवि लामिछानेलाई सहकारी ठगीको मुद्दा लगाउँदै गर्दा, त्यो मुद्दामा जेल चलान गर्दै गर्दा, मुद्दाको पूर्वपक्षको लागि जेल चलान गर्दै गर्दा कुन कुन सहकारीका बचतकर्ताहरूले न्याय पाए? सबभन्दा मुख्य प्रश्न यो पनि हो। यो प्रश्नको जवाब मुद्दाको आदेश गर्ने बेलामा न त उच्च अदालतले खोज्यो न त सर्वोच्च अदालतले नै। सर्वोच्च अदालतको संयुक्त इजलासले सरकारी वकिलहरूलाई गरेका प्रश्नहरू दमदार प्रश्न थिए। जीबी राई जो मुख्य सहकारीको सञ्चालक हो र गोर्खा मिडिया प्रालीको पनि अध्यक्ष सञ्चालक हो, उसलाई पक्राउ गर्न नसकेको कारणले रवि र छविलाई पक्राउ गरिएको हो। यो प्रश्नको उत्तर खोइ आदेशमा आउनु पर्थ्यो नि, आएन। स्वयं न्यायाधीशज्यूहरूले सरकारी वकिललाई सोधेको प्रश्न हो यो। सुप्रिम सहकारीबाट रवि लामिछाने र छविलाल जोशीले गोर्खा मिडिया प्रालीमा रकम ल्याएको तथ्य प्रमाण तपाईहरूले किन मिसिल साथ पेश गर्न सक्नु भएन? यो पनि गम्भीर प्रश्न थियो। यो प्रश्न सरकारी वकिलहरूलाई माननीय न्यायाधीशज्यूहरूले गर्नुभएको छ। यो प्रश्नको जवाब आदेशमा खोइ, अघि चर्चा गरेका 7वटा बुँदाहरूको आदेश खोइ अथवा जवाब खोइ, आदेशमा त आउनु पर्थ्यो। यी गम्भीर प्रश्नहरू हुन्। यी गम्भीर प्रश्नहरूका बीच रवि लामिछानेमाथि नक्कली मुद्दाको पूर्वपक्षको लागि कारागार चलान गरिएको छ। कारागारमा चरम यातना दिएर राखिएको छ भन्ने कुरा पनि सुनिएको छ। स्वयं संसदमा प्रतिनिधित्व गर्ने एउटा राजनीतिक दलका अध्यक्ष सांसद सीके राउतले खुलासा गर्नुभएको छ। अन्तर्वार्तामै यो कुरा उहाँले खुलासा गर्नुभएको हुनाले सरकार गम्भीर बन्नुपर्छ, न्यायमूर्तिहरू गम्भीर बन्नुपर्छ। जुन जुन अदालतहरूको आदेशबाट रवि लामिछानेलाई मुद्दा पूर्वपक्षको लागि कारागार चलान गरिएको छ, रवि लामिछानेको मानव अधिकार रक्षा गर्ने जिम्मेवार दायित्व ती अदालतका न्यायमूर्तिहरूको पनि हो। रवि लामिछानेको ज्यान खतरामा नपरोस्, त्यसको जिम्मेवार सम्बन्धित न्यायाधीशहरूको हुन जानुपर्छ। गणतन्त्र भनेर मात्र हुँदैन, गणतन्त्र गणतन्त्र जस्तो हुनुपर्छ, लोकतन्त्र मात्र भनेर हुँदैन, लोकतन्त्र जस्तो हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीजी, तपाईँ गम्भीर बन्नुहोस्। 14 वर्षसम्म पञ्चायती शासकहरूले तपाईँलाई कानुनसम्म ढङ्गले जेल हालेका थिए, अदालतबाट निर्णय गराएरै जेल हालेका थिए। आज रवि लामिछानेमाथि तपाईँले के गर्नु भएको छ? गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। के रवि लामिछानेमाथि न्याय भयो? दर्शकबिन, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।